कसरी मार्नुभयो त भनेर मैले हानेहरू क्या बलै थिच थाच पाडेँ, यहीँ आएर थाहा पाउनु होला, थिची थिचिकन मारेँ। अब भने अब त्यति कुरो मात्रै भयो।
पहिला झगडा भएछ, कुटाकुट भएछ, पछि पासो लगाएछ घाँटीमा। यहाँको पासो लगाएर यहाँको डोरीले यता त्यो माथि उछिटिएर यहाँ पनि चोट लागेको थियो,
के को डोरी रहेछ
त्यो कपडाको डोरी।
तपाईँलाई खास गरी?
हामीलाई त अब मारे भनेर भिडियो कल गरेर देखाउनु भएको थियो,
भिडियो कल गरेर देखाउनु भयो? तपाईँ बहिनी हो निर्मलाको, तपाईँलाई देखाउनु भएको के भनेर देखाउनु भयो प्रश्न भन्नुहोस् त।
मलाई देखाउनु। हजुर, उहाँले के भन्नुभयो भनेपछि पहिला त अब मरी भन्नुभयो, आफै पासो लगाएर मरिन् भन्नुभयो। पछि चाहिँ भिडियो कल गरेर मैले मारेँ भन्नुभयो, दिजु मरिहालेँ ल्याउनु भनेर भिडियो कल गरेर देखाउनु भएको थियो। मैले स्क्रिन रेकर्ड गरेर पनि राखेको छु। मारेर कस्तो भनेपछि बिहान 5 बजी मार्नु भएको रहेछ। 5 बजी मारेर चाहिँ उहाँले कोठाभित्र रुममा छोडेर बाहिरदेखि ताला लगाएर दिउँसभरि कता जानुभयो। अब साँझ केही टुङ्गो नलागेपछि मलाई फोन गर्नुभएको थियो मेसेज।
कुन दिन थाहा पाउनुभयो तपाईँले?
हामीले हिजो अस्ति बिहान, अस्ति साँझ, अस्ति राति 7 बजी थाहा भएको।
मारेकै दिन कि अर्को दिन?
मारेको बिहान 5 बजी मार्यो।
अब को दिन पो मारे, अब मेरै फोन अरिया दिन थाहा भयो।
हामीलाई
अब के पो कसो पो नदेखेको, हामी एक ठाउँ छौँ, ऊ एक ठाउँ छ। अब मारे भने कसरी मार्नुभयो त भनेर मैले हानेहरू क्या बलै थिच थाच पाडेँ, यहीँ आएर थाहा पाउनु होला, थिची थिचिकन मारेँ। अब भने अब त्यति कुरो मात्रै भयो।
तपाईँसँग नि कुरा भयो आमा?
भयो
तपाईँसँग नि कुरा भयो।
पछि कुरा भयो।
के होला त के होला त, त्यहीको मारेको त्यो के रहेछ बिराम भने जे बिराम भए पनि तपाईँहरू यहाँ आउनुहोस्, गाडी बुक गरेर आउनु, पैसा म दिउँला, छिट्टै आउनु र छोरीको मुख देख्नु, नभए यहीँ आएर थाहा हुन्छ।
कारण के रहेछ? कारण भन्नु भएन।
कारण हारण केही नै
कारण कस्तो रहेछ भनेपछि उहाँहरू पहिला एउटै होटलमा काम गर्नुहुँदो रहेछ, त्यसपछि उहाँ अहिले त छुट्टै होटलमा काम गर्नुहुँदो रहेछ। उहाँ दिजु चाहिँ सुनाखोरीमा, उहाँ चाहिँ त्यो अर्को के रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ। अनि सँगै काम गरौँ भन्ने चाहिँ रहेछ है, अब बुझेअनुसार भिनाजुको। त्यसपछि अब दिजूले नै छुट्टै काम गर्ने भन्नुभएको रहेछ। अनि अब झगडा पनि हुँदो रहेछ कहिलेकाहीँ। अनि साँझ चाहिँ कस्तो भएछ भने चाहिँ दिजु घरबेटीलाई चाहिँ उता बर्थडेमा गएको छु भन्नुभएको रहेछ। अनि उता भिनाजुलाई चाहिँ म उता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ चाहिँ आएर अब बर्थडेमा गएको छु भन्नुभएछ।
घरबेटीलाई के भन्नुभयो? बर्थडेमा। हजुर।
अनि साँझ चाहिँ त्यसपछि भिनाजुलाई चाहिँ यता कता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ अलि कति छुट्टी भएको टाइमभन्दा अलि लेट, अलि ढिला आउनुभयो अरे। त्यसपछि अलि ढिला आएर अनि किन गरिस् यताउता भन्दाखेरि अब दुइटाको फाइट परेछ। फाइटमा हान अब त्यस्तै त्यही कुरा बुझ्यो उहाँदेखि।
जस्तो अहिले उहाँहरूको चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि अथवा विवाह भइसकेको थियो उहाँहरूको?
त्यो थाहा नै।
प्रेम सम्बन्ध
विवाह हामीले विवाह अरियौँ,
माइती पक्षले के अरे घर पक्षले जो चाहिँ प्रकाशको घर परिवार हुनुहुन्छ विवाह भइसकेको थियो भन्ने कुरा गर्नुभएको छ, माइती पक्षको भनाइ के छ?
हामीले माइती पक्षको अब त्यस्तो विवाहित पनि अब त्यस्तो
विवाह भयो कि जुवाइँ कस्तो अरे विवाह गर्नुहुन्छ भने अरू हामी भन्दैनौँ मम्मी, क्या भगवान नै ईश्वर भन्यो भने परमेश्वर, परमेश्वर भन्छौँ, परमेश्वर भन्छौँ र परमेश्वर भन्यौँ है त्यतिको लागि अरू
अनि उहाँले के अरे उहाँले इसाई परमेश्वरमा गएको कारणले सिन्दुर हाल्न मिल्दैन। अनि विवाह चाहिँ अब त्यो सिन्दुर हालेर विवाह हुँदैन। विवाह हजुर क्रिस्चियन हुँदो रहेछ अहिले।
प्रकाश चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो।
त्यसपछि दिजूलाई पनि क्रिस्चियनमा लग्नु भएको रहेछ। त्यसपछि दिजू चाहिँ क्रिस्चियनमा गएर त्यो सिन्दुर चाहिँ हाल्नु मिल्दैन भन्नुभयो अहिले। रातो टिका चाहिँ हाल्नु मिल्दैन, हामीले बिहे चाहिँ गरिसक्यौँ भन्नुभयो।
तपाईँसँग दिदीको कुरा कतिको हुन्थ्यो दुई बहिनीको बिच?
नै हाम्रो त्यस्तो कुरा हुन्थेन। उहाँ कसैसँग पनि कुरा गर्नुहुन्थेन, यहाँ नेपालमा हुन्थ्यो। मम्मीसँग चाहिँ कहिलेकाहीँ गर्नुहुन्थ्यो, हामीसँग चाहिँ मतलब त्यस्तो कुरा थिएन।
प्रकाशजी विवाहित हो भन्ने माइती पक्षलाई थाहा थियो थिएन?
नै उहाँ विवाहित हुनुहुन्छ भने माइती पक्षलाई पनि थाहा थिएन। अनि उहाँ म्यारिड पनि हुनुहुँदो रहेछ, घरमा दुईवटा छोरा, त्यो पनि हामीलाई थाहा थिएन। अनि उहाँको कास्ट पनि हामीलाई थाहा थिएन। उहाँले चाहिँ मगर हो भन्नुभएको थियो। उहाँको ओरिजिनल कास्ट भनेको चाहिँ सुनार रहेछ, हामीलाई मगर हो भन्नुभएको थियो। त्यसपछि उहाँको दुईवटा, एउटा छोरा एउटा छोरी छ भन्नुभएको थियो। उहाँले चाहिँ
घरमा सन्तान छ भन्ने पनि जानकारी थिएन माइती पक्षलाई?
नै हामीलाई त्यस उहाँ अनम्यारिड हो भन्नुभएको थियो।
बेल यहीँ थाहा भयो, त्यहाँ हामीलाई थाहै थिएन। विवाह भया छैन भन्ने कुरो भए थाहै थिएन।
उहाँ अनम्यारिड हो भन्नुभएको थियो। उहाँ त म्यारिड, पहिले म्यारिड, अहिले मतलब 9-10 वर्षको त छोरा छ अरे, तर हामीलाई थाहा भएन।
अनम्यारिड।
अब दिजूलाई थाहा थियो त हामीलाई थाहा भएन। तर हाम्रो उतापट्टि चाहिँ त्यस्तो उहाँले बिहे गर्नुभएको
घटनास्थलमा जानुभयो?
गएको थियो, खासै त्यस्तो हेरेको थिएन, टाढादेखि चाहिँ हेरेको घटनास्थल।
के देख्नुभयो घटनास्थलमा?
के देख्यो भनेपछि अब पासो लगाएको रहेछ।
पासो लगाएको।
पहिला झगडा भएछ, कुटाकुट भएछ, पछि पासो लगाएछ घाँटीमा। यहाँको पासो लगाएर यहाँको डोरीले यता त्यो माथि उछिटिएर यहाँ पनि चोट लागेको थियो।
के को डोरी रहेछ?
त्यो कपडाको डोरी
त्यो नै डोरी भनेर पनि मुख च्यातेको हो, त्यो डोरी भन्न हामीले
कपडाको डोरी। कस्तो अवस्थामा त्यो डेड बडी लास चाहिँ?
डोरी मैले ल्याएको छु उनले त।
डोरी चाहिँ त्यहीमै थिएन, मतलब लगाएर चाहिँ यहाँ घुप्टिएको थियो, त्यही भएर।
मुखै यस्तो च्यात्यो, मसँग पनि
लास कस्तो थियो?
लास त अब कस्तो भनौँ, अब लास
सुताको अवस्थामा थियो खाटमा।
सुन्निएर
सुनेको थियो।
पुरै सुन्ने थियो।
सुन्निएर
चाहिँ उसलाई कल आएछ अनि भनेछ, अनि उसले चाहिँ मलाई कल गरेर दाइ यस्तो यस्तो भयो घरतिर भनिदिनु भन्नुभयो। अनि मैले चाहिँ मम्मीलाई कल गरेँ, सबै त्यो इन्फर्म गऱ्यौँ। अनि बिहान चाहिँ उसलाई चाहिँ फ्यामिलीलाई ल्याएर नेपालगञ्ज आउनु भनेर भनिरहेको रहेछन्।
तपाईँ निर्मला को
छैन
म उहाँको भाइ, मामाको फुपूको छोरा।
भाइ, फुपूको छोरा।
हजुर।
तपाईँ पनि घटनास्थलमा जानुभएको थियो हिजो?
हजुर,
के देख्नुभयो त्यहाँ? घटनाको प्रकृति कस्तो थियो थोरै भनिदिनु न।
हिजो घटना पुलिसहरू धेरै हुनुहुन्थ्यो त्यहाँ, लास सुनिरहेको थियो पुरै लास। अब यस्तो नै कि भर्खरै 2-3 दिन पहिला गरेर लास राखे जस्तो भइरहेको थियो त्यहाँ होइन। हेर्दाखेरि लासहरू अब गन्न आइरहेको थियो, लास गन्न आइरहेको थियो। अनि सबै मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो। अब हामी नेपाल सुर्खेतदेखि हिजो आयौँ नेपालगञ्ज, अनि आएर त्यहाँ गयौँ, एकछिन हेऱ्यौँ। अनि हामीलाई अब त्यति मैले फेस त देखिनँ, त्यति राम्रोसँग हेरिँदैन यहाँको नेपाल प्रहरी र यतातिरकै एकै गाउँको मान्छेले। अनि त्यसपछि हल्का आङ हेरेको थिएँ मैले, लास चाहिँ लास्टै गनाएको थियो। अनि एक्कासी अनि हस्पिटल एम्बुलेन्समा हालेर यता ल्याउनु भयो।
ताला प्रहरीले खोल्यो।
हजुर, ताला अब हामी आइसकेपछि खोलिसकेको थियो। लास्ट कसले खोल्यो के गर्यो त्यो थाहा भएन। हामी आइसकेपछि हामी सब सँगै आएको है, हामी गाउँदेखि उहाँको फ्यामिली हामी चाहिँ उहाँहरू हल्का अगाडि आउनुभएको थियो, उहाँहरू अर्को गाडीमा आउनुभयो, हामी गाडी नपाएर हल्का पछाडि आएको थियौँ। म आइसकेपछि ताला खोलेर लास हेरेपछि